दर्शन नमस्ते सम्पूर्ण मेरा साथीभाइहरूलाई। फेरि पनि welcome to my YouTube channel भ्लगमा सम्पूर्ण साथीभाइहरूलाई होइन, जति नै मलाई साथ सपोर्ट दिएर बस्नु भएको छ, आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, मलेसियातिरै छु होइन। मलेसियाबाटै भिडियोहरू अपडेट गरिरहेको छु, हालिरहेको छु। जे जति हुन्छ हेरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै थ्याङ्क्सफुल भन्दै म तपाईँहरूलाई के भन्न चाहन्छु भने होइन, मैले हालेको भिडियोहरूमा तपाईँहरू कोही नयाँले हेर्नुभयो भने सब्सक्राइब, कमेन्ट, सेयर, लाइक गरिदिन नबिर्सिदिनु होला होइन, यो गरिदिनु होला। त्यति गर्दैमा तपाईँहरू घट्नुहुन्न होइन, तपाईँहरू बढ्नु पनि हुन्न, घट्नु पनि हुन्न, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यस्तै रहनुहुन्छ होइन। त्यतिको लागि कसैले पनि कसैको लागि भिडियोमा सब्सक्राइब गरिदिनको लागि जे जति आफ त्यहाँ छ अप्सनहरू त्यो गर्नको लागि चाहिँ कन्जुस नगरौँ भन्न चाहन्छु होइन। अब त्यसो हुनाले चाहिँ म के भन्दैछु भने त्यो गरौँ सबैले है त गाइज। अब ल हेरौँ है, आजको यही हो होइन, केही खासै केही छैन। यसो विदेशको जिन्दगी के कस्तो हुन्छ होइन, सुख खोज्न आएको मान्छेहरूको पीडा के हो भन्ने बारेमा चाहिँ मैले भिडियो मार्फत राखेको छु। कृपया हेरिदिएर होइन, के कस्तो लाग्छ सब्सक्राइब गरिदिएर कमेन्ट मार्फत आफ्नो मनमा लागेको कुराहरू प्लिज कमेन्टमा छोडिदिनु हुन पनि म हजुरहरू सम्पूर्ण साथीभाइहरूलाई अनुरोध गर्दै यो भिडियो राखेर म तपाईँहरूलाई अर्को भिडियो हेर्नु होला है त, कस्तो लाग्छ। Let's see guys, okay, सबैजना सन्चै रहनु होला है सधैँ होइन। त्यस्तै हो कुराहरू, जति कुरा गरे त्यति नै बढ्ने हो कुराहरू होइन। अब म तपाईँहरूलाई अझै पनि के भन्न चाहन्छु भने नि, अब हामीले सुख पाउँदैन भन्दैमा आत्तिनु पनि हुँदैन होइन। अहिलेको हरेक फेसिलिटीको जमाना छ, हरेक कुराहरू छ हाम्रो यो जमानामा होइन। नहुने असम्भव कुराहरू पो पनि छन् छन त, तर हामीलाई त्यो असम्भव कुरा चाहिँ हाम्रै हुनुपर्छ भन्ने पनि त छैन नि होइन गाइज। हामीले चाहिँ के गर्नु पर्यो भने नि, धेरै खुसीहरू पनि नभए पनि हामीले थोरै थोरै खुसी चाहिँ आफ्नो मुठीमा बनाउन पनि सकिन्छ कि। यो होइन कि हामीले चाहिँ विदेश हिँडेर चाहिँ कुनै खुसी नै पार्न सकिँदैन, मतलब केही खुसी नै आफ्नो जिन्दगीमा ल्याउन सकिँदैन, आफ्नो जिन्दगी परिवर्तनै गर्न सकिँदैन रहेछ भनेर हिम्मत चाहिँ कृपया कोही कसैले पनि नहारौँ होला होइन। जहाँ जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, जुनै देशबाट हेर्दै हुनुहुन्छ, प्लिज ध्यान दिनु होला होइन। अलिकति दुःख पाएँ भन्दैमा नआत्तिनु होइन, झट्टै नआत्तिनु, झट्टै नरुनु होइन। अब कतिपय दिदीबहिनीहरू पनि त्यस्तै हुन्छ, कतिपय दाजुभाइहरू पनि फसिरहेको हुन्छ, म भिडियो मार्फत पनि देखिरहेको हुन्छु होइन। आफूले मेन कुरो भनेको आफ्नो हिम्मत राख्नु होइन, हिम्मतलाई चाहिँ एकदम स्ट्रङ बनाएर होइन म चाहिँ गर्छु, जति पनि दुःख भए पनि यहाँबाट गएर अथवा उतै केही गर्छु नेपालतिरै अथवा अरू देश गएर केही गर्छु भन्ने एउटा हिम्मत राखेर होइन, एउटा सोच राखेर मेहनत र दिमाग चाहिँ बराबर लगाउनु पऱ्यो क्या गाइज होइन। मेहनत मात्रै गरेर पनि भएन, दिमाग मात्रै लगाएर पनि भएन होइन। तपाईँले मेहनत र दिमाग लगाएर आफ्नो गर्ने काम कन्टिन्यू त्यसलाई गरिराख्नु भयो भने नि भगवान्ले हामीलाई जन्म दिनुभएको छ होइन, भगवान्ले हामीलाई रूप दिनुभएको छ, भगवान्ले अवश्य नै एक दिन न एक दिन तपाईँ हामीलाई सफलता बनाउनुहुन्छ होइन। तर सबै कुरा चाहिँ भगवान्कै मात्रै चाहिँ उहाँकै मात्रैमा आशमा नबसौँ होइन। आफूले मेहनत गर्नुहोस्, आफूले दिमाग लगाउनुहोस्, अब फल त बिस्तारै पाइ नै हालिन्छ है गाइज, त्यो आत्तिनु पर्ने कुरा केही छैन होइन। म चाहिँ के भन्छु भने अझै पनि हजुरहरूलाई जति पनि हामी दुःख गर्दैछौँ, दुःखलाई सुखमा परिवर्तन गर्नपट्टि पनि लागौँ होइन। किनकि मेरो जिन्दगी चाहिँ दुःखै गमै बित्ने भयो भनेर हिम्मत कसैले नहारौँ होइन। जिन्दगी कसैको भोलिको दिन त देखिएको हुँदैन कसैले होइन। अब यो भनेको त लामो जिन्दगी हो, कहिले के हुन्छ कसैलाई थाहा हुँदैन होइन। जिन्दगी जता मऱ्यो त्यतै मरिने हो। त्यो हुनाले आफूले दिमाग र मेहनत गरेर मडाउन सक्यो भने त मडिन्छ क्या, जिन्दगी मर्न कुनै गाह्रो छैन। तर हामी अलिकति त्योतिर ध्यान नदिएको कारणले जे छ त्यसैमा हामी रमाइरहेको रहन्छौँ सधैँ। अनि त्यो भएर चाहिँ हामी परिवर्तन हुन सकिँदैन। अलिकति चेन्जिङ गरौँ आफ्नो लाइफलाई, जिन्दगीलाई होइन। अब खालि एकै ठाउँ नरमाउँ, अरू अरू ठाउँतिर पनि रमाउँदै जाउँ, हेर्दै जाउँ होइन। जिन्दगी परिवर्तन हुँदै जान्छ। सधैँ एउटै ठाउँमा रमाइयो भने त्यही ठाउँमा मात्रै हुन्छ होइन, उँभो लाग्न सकिँदैन कहिले पनि। त्यो हुनाले चाहिँ होइन, जति पनि साथीभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ विदेशमा, यो मेरो कुरा के कस्तो लाग्छ तपाईँहरूलाई होइन, अब रियल लाग्छ या मजाक लाग्छ त्यो हजुरहरूको मनको कुरा हो होइन। मैले यहाँबाट त हजुरहरूलाई प्रश्न पार्न त सक्दिनँ, तर मैले बुझेको, मैले भोगेको कुराहरू चाहिँ मैले हजुरहरू मार्फत राखिदिएको छु। अब त्यस्तै हो होइन, हजुरहरू राम्रोसँग बस्नु होला, जहाँ जो हुनुहुन्छ होइन, जस्तो हालतमा हुनुहुन्छ हिम्मत नहार्नु होला, सुखले पनि बस्नु होला। सुख पाइन्छ भन्ने एउटा आश लिएर बस्नु, मेहनत गर्नु, दिमाग लगाउनु होइन, आफ्नो कामतिर ध्यान दिनु, आफ्नो शरीर स्वास्थ्यतिर पनि धेरै ध्यान दिनु होला भन्दै आजको लागि यति नै यो भिडियो होइन। फेरि फेरि पनि आउनेछ, प्लिज हेरिदिनु होला। के कस्तो लाग्छ तपाईँहरूलाई प्लिज कमेन्ट मार्फत पनि बताइदिनु हुन अनुरोध। अहिलेको जमाना तपाईँ हाम्रो जमाना छ नि, एकदमै राम्रो जमाना छ कि। जति पहिलाको जमाना थियो धेरै दुःख थियो होला होइन, आफूलाई त त्यति थाहा छैन, कतिपयले भोग्नु भएको छ होइन, अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई धेरै दुःख थियो नि त पहिलाको जमानामा। तर त्योभन्दा हजार गुणा भन्दा पनि फरक पर्दैन होला। अहिलेको जमाना त्यति परिवर्तन भइसक्यो, त्यति सुख आइसक्यो तपाईँ हाम्रो जिन्दगीमा होइन। तर हामी त्यो सुख पनि अलिकति गर्न जान्दिनौँ होइन। हामीले सबै सुख आफ्नो जिन्दगीमा ल्याउनुपर्छ भन्ने कुनै पनि सोच नबनाऊँ होइन। जुन सुखले चाहिँ हाम्रो जिन्दगीमा अलिकति खुसी मिल्छ भन्नेपट्टि पनि लागौँ, त्यो सुखपट्टि पनि खोज्दै जाउँ हामी होइन। आफ्नो मुठीमा ल्याउने कसरी सकिन्छ, जिन्दगीलाई दायाँ बायाँ कसरी मोड्नुपर्छ होइन। अलिकति मेहनत पनि गरौँ, अलिकति दिमाग पनि लगाउँदै जाउँ होइन। दुइटै चाहिन्छ हाम्रो जिन्दगीमा भनेको, एउटा चिजले कहिले पनि लाइफ बन्दैन। हेर्नु, मेहनत मात्रै लाइफ बन्दैन, दिमाग मात्रै लगाएर पनि लाइफ बन्ने होइन हाम्रो भनेको। जति मेहनत गरिन्छ त्यति दिमाग लाउँदै जानुहोस् आफ्नो जिन्दगीमा होइन। परिवर्तन गर्नको लागि मान्छेले सोच्नुपर्छ कि आफू चाहिँ के गर्दा ठिक होला होइन। अब मेरो जिन्दगी हामी के गर्छौँ भने आज भिडियो हेऱ्यो यस्तो यस्तो भनेर आएको थियो, सोचिन्छ एकछिन होइन, अनि भोलिदेखि बिर्सिन्छौँ क्या हामी, त्यो कुरालाई मतलबै राख्दैनौँ नि त। हाम्रो त्यो बानी पनि छ क्या, त्यो चाहिँ एकदम नराम्रो बानी भन्छु म चाहिँ जहाँसम्म होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? त्यो बानी नगरौँ होइन। आफूले सोचेको कुरा, जुन कुरा सोचिन्छ त्योपट्टि मात्रै ध्यान दिउँ होइन। हजार कुराहरू नसोचौँ क्या हामी, किनकि हामीले हजार कुरा सोच्यौँ भने हामी कहिले उँभो लाग्न सकिँदैन। त्यो भएर एउटा कुरापट्टि, एउटा कुरालाई मात्रै हामीले ध्यान दिउँ सबैभन्दा, म चाहिँ त्यही भन्न चाहन्छु होइन। किनकि अहिलेको जमाना भनेको जे कुरामा पनि हामीलाई सुविधाहरू छ होइन। 10 हालेर 10 वर्षपछि 30-40 पाउने ठाउँ पनि छ होइन। त्योपट्टि हामी अलिक ध्यान दिँदैनौँ, हेर्दैनौँ होइन। हरेक चिजहरू छ नि, तर हामी के गर्छौँ भने खालि आफ्नो आफन्त साथीभाइ सबैलाई कोस्छौँ क्या हाम्रो बानी चाहिँ होइन। उहाँले यति मागेको छ, यो महिना त उहाँलाई पठाउनु पर्ने, यता कहाँ हाल्न भ्याइन्छ र भन्ने हुन्छ। तर आँखा चिम्लेर एकचोटि त्यो ठाउँमा पनि हामीले आफ्नो जिन्दगीको लागि हाल्नु पऱ्यो क्या। भोलि तपाईँलाई दुःख पर्दा त्यो आफन्तहरू आउनुहुन्न क्या गाइस। दुःख पर्दा नि जहाँ आफूले हालेको छ नि त्यो नि ठिक हुन्छ क्या पछि। त्यही भएर म के भन्न चाहन्छु भने आफन्तलाई नहेर्न भन्न खोजेको चाहिँ होइन मैले, कृपया नरिसाउनु होला कोही पनि होइन। यो भिडियो हेरेर हेर्नुपर्छ, तर आफन्तलाई पनि हेर्ने, आफन्तभन्दा बढी त आफ्नै जिन्दगी हेर्नु पऱ्यो नि त होइन। विदेशमा आइएको छ, दुःख गरिएको छ, सङ्घर्ष गरिएको छ, के को लागि आयौँ त हामी? पैसा कमाएर आफ्नो जिन्दगी राम्रो हुन्छ भनेर आएको मान्छे अरूकै मात्रै जिन्दगी राम्रो बनाएर त भएन नि त गाइज। त्यही भएर होइन साथीभाइ, सबैले राम्रो गरौँ होइन, आफ्नो जिन्दगीलाई धेरै राम्रो बनाउन कोसिस गरौँ सबैले होइन। अलिकति दुःख पाएँ भन्दैमा है सुखै नपाइँदछ विदेशमा भनेर नआत्तिउँ होला कोही पनि होइन। धैर्य गरौँ, जिन्दगी छ होइन, भगवान्ले दिएको जिन्दगी हो, एक दिन एक दिन सफल होइन्छ होइन। तर भगवान्ले नि सबै चिज गर्नुहुन्छ भनेर आँखा बन्द गरेर पलेटी कसेर चाहिँ कोही पनि नबसौँ होइन। आफूले मेहनत गर्न नछोडौँ र दिमाग पनि त्यति नै लगाउँ मेहनत सँगसँगै। परिवर्तन पक्का छ साथी, सफल पक्का छ होइन। त्यो हुनाले म के भन्न चाहन्छु भने त्यो सफलता कसरी मिल्छ त्योपट्टि लागौँ होइन। हिम्मत नहारौँ, मेरो यति सेलरी छ यार, यति सेलरी कहिले उँभो लाग्नुपट्टि पनि नलागौँ होइन। त्यो पैसालाई चाहिँ, त्यो सेलरीलाई चाहिँ कसरी चाहिँ मैले यो सेलरीलाई चाहिँ बचाएर कसो गर्दा चाहिँ मलाई फाइदा हुन्छ भन्नेपट्टि लागौँ। तपाईँले महिनाको दसैँ हजार बचाएर पनि मान्छेले धेरै परिवर्तन गरिदिन्छन् जिन्दगी होइन। लाख करोड हामी नखोजौँ, त्यो सपना नबोकौँ। 10-20 हजारले नि हामीले केही राम्रो ठाउँमा सदुपयोग गर्न जान्यो भने भविष्यमा हामीलाई त्यसैले पनि यसो हल्का फल्का गर्न पुग्छ कि। हामीलाई धेरै कहाँ कहाँ घुम्ने कुर्सीमा बसेर खुट्टा माथि खुट्टा चढाएर फनाना घुम्दै गफ गर्नु छैन होइन। यसो दुःखै गरेर खाइन्छ नेपालमा गएर पनि, तर आफूलाई पर्दाखेरि चाहिँ झट्टै निकाल्ने ठाउँ होस् होइन, त्योपट्टि अलि ध्यान दिउँ, त्योपट्टि बनाऊँ होइन। महिनाको जे जति हुन्छ जति हुन्छ त्यति बचाएरै गर्दै गरौँ, परिवर्तन आफूलाई बनाउँदै जाउँ, हुन्छ गाइज, अवश्य हुन्छ, हिम्मत नहारौँ कसैले पनि है। हस् त गाइज, फेरि फेरि म तपाईँहरूलाई भिडियो हाल्दै गर्छु होइन। आज शनिबार थियो, सरी छुट्टी थियो होइन, मैले भन्न बिर्सेँ, त्यही भएर भिडियो बनाइरहेको छु। खासै भ्याइँदैन भिडियो बनाउन, कहिलेकाहीँ बनाएर हालिन्छ होइन। त्यो हुनाले चाहिँ अब त्यस्तै हो होइन। हेरिदिनु होला के कस्तो लाग्छ, दुःख सुख जे जस्तो छ कमेन्ट मार्फत। हस् त फेरि पनि हजुर सम्पूर्ण साथीभाइ तथा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार एकमुष्ट गर्दै यो भिडियो हेरिदिनु होला। हस् त गाइस, बाई बाई सबैजनालाई। भोलि फेरि टाइम मिल्यो भने भिडियो अर्को हाल्नेछु, त्यो पनि हेरिदिनु होला। धन्यवाद सबैलाई मनैदेखि।